आज हाम्रो भान्सामा पाकेको फर्सीको खिर बन्दैछ। अनि यसको लागि मैले फर्सी काटेर हल्का बोइल गर्दैछु। अनि हल्का बोइल गरेपछि अनि यसलाई बनाउन राम्रो हुन्छ, सजिलो हुन्छ क्या, छिटो पाक्छ। अनि यसलाई तातो पानीमा एकछिन उमाल्न पर्छ। अनि उमालेको 10-15 मिनटपछि उमालेपछि अनि यसलाई एउटा भाँडामा निकाल्ने। अनि त्यसपछि यता मैले घिउ तताउँदैछु, घिउमा राम्रो हुन्छ। अनि यसमा चाहिँ ल्वाङ सुकमेलहरू पड्काउने, अनि सुप पनि राम्रो हुन्छ क्या, यसलाई खाँदा राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ र स्वास्थ्यको लागि फाइदा पनि गर्छ। अनि यसलाई फर्सी, अघिको फर्सीलाई अनि घिउमा राखेर मजाले भुट्ने। अनि भुटिसकेपछि सातु, एक गेडागुडी सबै मिक्स गरेको सातु हो। अनि काजुहरू किसमिसहरू पनि मिक्स गरेको छ। अनि त्यो राखेर एकछिन चलाउने। अनि त्यसपछि दुध राखेर चलाउँदै जाने, चलाउँदै जाने। एकैचोटि धेरै राख्न हुँदैन कि, बिस्तारै बिस्तारै थोरै थोरै राख्ने। अनि यो फर्सी यसै नै आफूमै गुलियो हुन्छ, त्यो पनि गुलियो अलिक बढी खानुहुन्छ भने थोरै मिश्री राख्नु हजुरहरूले। मैले पनि मिश्री राखेर बनाएको छु। स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ क्या। यो गर्मीमा झन् यो पाकेको फर्सीले त एकदम शीतल गर्छ नि त शरीरलाई। हामीले बनायौँ, हजुरहरूले पनि बनाउनु।